दर्शक महानुभावहरू नमस्कार। यति बेला हामी न्यूज 24 टेलिभिजनको अन the spot कार्यक्रम अन्तर्गत मकवानपुरको मनहरी गाउपालिका आइपुगेका छौँ। मनहरी गाउपालिकाको समग्र विकास गत आर्थिक वर्षमा मनहरी गाउपालिकाले आफ्नो पालिका क्षेत्रभित्र गरेका भौतिक संरचनाहरूको विषयमा र आगामी योजनाका बारेमा गाउँपालिकाका अध्यक्ष एकराज उप्रेतीसँग कुराकानी गर्ने क्रममा रहेका छौँ। गाउँपालिकाले समग्र रूपमा कृषि, पर्यटन जस्ता विषयमा के कसरी काम गरिरहेको छ, यस विषयमा हामी उहाँसँग कुराकानी गर्ने क्रममा रहेका छौँ। अध्यक्षज्यू, तपाईँलाई सर्वप्रथम न्यूज 24 टेलिभिजनमा स्वागत छ।
हस्, धन्यवाद।
गाउँपालिकाले समग्र यो अहिलेको अवस्थामा तपाईँहरूले के गरिरहनु भएको छ, गाउँपालिकामा के कस्ता कामहरू भइरहेछ?
हजुर, अब सर्वप्रथम त म न्यूज 24 चाहिँ मिडिया मार्फत हाम्रो मनहरी गाउँपालिकाको स्पटमै आएर हामीले गरेका भएका कामहरूको बारेमा सार्वजनिक रूपमा प्रस्तुत गर्ने अवसर दिनुभएकोमा सर्वप्रथम म यहाँ र यहाँको सम्पूर्ण टिमको परिवारलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। समग्रमा यहाँले जुन मलाई प्रश्न गर्नुभएको छ मनहरी गाउँपालिकाले के गरिराखेको छ भन्ने कुरामा, अब स्थानीय रूपमा हामी चाहिँ सबैभन्दा जनताको नजिकको सरकारको रूपमा हामी रहेका छौँ। जनताका अनेकौँ काम समस्याहरूसँग हामी चाहिँ नजिकबाट चाहिँ हामीले चाहिँ छामिरहेका छौँ, हेरिरहेका छौँ र हाम्रो आफ्नो क्षमता, हाम्रो आफ्नो पुँजीले भ्याएसम्मका कामहरू पनि हामीले गरिराखेका छौँ। अब यसमा समग्रमा मैले भन्नुपर्दा हामी निर्वाचित भएर आइसकेपछि कयौँ ठाउँहरूमा जनताहरूलाई हिन्डुल गर्न गाह्रो थियो, तरकारीहरू बोकेर सडकमा ल्याउनको निम्ति गाह्रो थियो। प्रति किलो 4 रुपियाँ 5 रुपियाँ चाहिँ ज्याला दिएर चाहिँ ल्याउनु पर्ने ठाउँहरूमा अहिले हामीले मोटर बुढाएका छौँ। र त्यसको साथसाथै यो अहिले जुन ठाउँमा जुन स्पटमा हामी उभिराखेका छौँ, यो हाम्रो मनहरी गाउँपालिकाको 4वटा वडालाई जोड्ने सबैभन्दा महत्त्वपूर्ण लाइफलाइन बाटो हो, जसलाई हामी रजैया चकरी मकरी सडक भनेर चाहिँ भन्छौँ। र यसको दिनानुदिन स्तर उन्नति चाहिँ बन्दै गइराखेको अवस्था छ। र यसमा मकरीसम्म पुग्नको निम्ति 5वटा चाहिँ चुरेका ठुला खहरे खोलाहरू छन् र त्यहाँबाट पानी पर्दाखेरि त्यहाँका जनताहरू बिरामी हुँदाखेरि चाहिँ एम्बुलेन्स नचल्ने, स्कुल बच्चाहरू जान नपाइने र तरकारीहरू चाहिँ त्यहाँबाट चाहिँ बाहिर सप्लाई गर्न नसक्ने त्यो खालको अवस्थालाई हामीले ध्यानमा दिएर पहिलो वर्षदेखि नै हामीले यो सडकलाई पहिलो प्राथमिकताको रूपमा हामीले राखेर यसलाई हामीले अगाडि बढायौँ र यसलाई सङ्घीय सरकारसँग पनि पहल गरेर सङ्घीय सरकारले पनि यसले केन्द्रीय योजनामा राखेर हामीलाई केही रकमहरू चाहिँ पठाउने गरेको छ सडक विभाग मार्फत र हामीले पनि यसलाई छुट्याएर यसको स्तर उन्नति चाहिँ हामी गर्दै बढेका छौँ। र अहिले हामीले अत्यन्तै अहम महत्त्वको मनहरी गाउँपालिकाले 4-5वटा पुल चाहिँ 53 करोडको लागतमा हाम्रो भोलि हाम्रो ठेक्का चाहिँ खुल्दैछ। र यो 5वटा पुल हामीले निर्माण गर्दाखेरि यहाँको जनतालाई चाहिँ जुनसुकै बेला पनि यहाँ चाहिँ हाइवे रोडसँग चाहिँ उहाँहरूको पहुँच चाहिँ पुग्ने गरी हामीले एउटा त यो एउटा काम हामीले अगाडि बढाएका छौँ। र त्यसको साथसाथै हामीले अत्यन्त गरिब विपन्न र सीमान्तकृत जाति, जसलाई चाहिँ तपाईँको बोटे जाति भनेर चिनिन्छ, जो उनीहरू खोलामा माछा मारेर खाने त्यस्तो अवस्थाको मान्छेहरूलाई हामीले चाहिँ एकीकृत बस्ती, जसलाई हामीले नाम के दिएका छौँ भने जनमुखी जनता आवास कार्यक्रम भनेर हामीले कार्यक्रममा राखेर गत वर्ष हामीले 5वटा घर सम्पन्न गऱ्यौँ। र अब यो वर्ष पनि हामीलाई केही प्रदेश सरकारले पनि सहयोग गरेको छ र यो वर्ष हामी अर्को 9वटा घर तयार गरेर उहाँहरूको एउटा एकीकृत बस्तीको अवधारणा र त्यसलाई होमस्टे सहितको र उहाँहरूलाई कमाइ गरेर खानको निम्ति माछा पोखरी समेतको व्यवस्थापन गरेर हामी त्यसलाई पनि हामीले चाहिँ ध्यानमा दिएका छौँ। र त्यसको साथसाथै सडकमा को स्तर उन्नति गर्ने, ग्राभलिङ गर्ने, नयाँ ट्र्याकहरू ओपन गर्ने र पिचको काम पनि हामीले सुरु गरिसकेका छौँ र हाम्रो त्यो सुरु भएको छ। अर्को कुरा चाहिँ अब खालि सडकहरू निर्माण गर्ने मात्रै कुरा होइन, हाम्रा भौतिक संरचनाहरू हामी जिरो लेभलबाट चाहिँ हामीले काम सुरु गरेको र अहिले हामीसँग चाहिँ 7वटा वडा कार्यालयको चाहिँ हामीले ठेक्का गरिसक्यौँ र त्यसमध्येमा 2टाको निर्माण कार्य पनि सुरु भइसक्यो र यो वर्ष हामी 7वटै वडा कार्यालय चाहिँ सम्पन्न गर्ने गरी चाहिँ हामी अगाडि बढिसकेका छौँ। र जनताको स्वास्थ्यलाई हामीले ख्याल गरेर प्रत्येक वडामा चाहिँ स्वास्थ्य इकाइ चाहिँ राख्ने गरी चाहिँ हामीले एउटा वडामा स्वास्थ्य इकाइमा रहने अनमी र चाहिँ अहेब गरेर र अनि सहयोगी समेत गरेर 3-3 जनाको दरले कर्मचारी पनि हामीले भर्ना गरिसक्यौँ र अब त्यो भवनको पनि हाम्रो ठेक्का भइसक्यो। यो वर्ष हामी 7वटै स्वास्थ्य इकाइ भवन पनि हामी सम्पन्न गर्नेछौँ। र हाम्रो गाउँपालिकामा एउटा स्वास्थ्य चौकी र एउटा मनहरी प्राथमिक स्वास्थ्य केन्द्र भन्ने रहेको छ र मनहरी प्राथमिक स्वास्थ्य केन्द्रलाई चाहिँ केन्द्रीय सरकारसँग समन्वय गरेर त्यसलाई हामीले 15 सैयाको हस्पिटलको रूपमा विकास गर्नको निम्ति हाम्रो चाहिँ काम अगाडि बढिसकेको छ र मलाई जहाँसम्म लाग्छ यसपालि त्यो पनि ठेक्का चाहिँ तपाईँको इस्यु हुन्छ। त्यो चाहिँ सङ्घीय सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गत चाहिँ त्यो लाग्ने हो र हामी यो यसपालिको लकडाउनको कारणले चाहिँ त्यो अलिकति चाहिँ पछाडि परेको छ र त्यो स्वास्थ्य क्षेत्रलाई पनि हामीले ध्यान दिएका छौँ। र एउटा वडामा अलि ठुला वडाहरूमा चाहिँ कतिपय ठाउँमा खोप केन्द्रहरू पनि हामीले निर्माण गर्दै गएका छौँ। करिब करिब चाहिँ हाम्रो 7वटा वडामा चाहिँ हाम्रो खोप केन्द्रहरू पनि हामीले चाहिँ निर्माण गरिसकेका छौँ। यो स्वास्थ्यको क्षेत्रमा हामीले त्यो कामलाई गरेका छौँ र स्वास्थ्यसँग सँगसँगै जोडिएर सरसफाइ हामीहरूको यहाँ मनहरी बजारमा अलिकति चाहिँ उद्योग वाणिज्य सङ्घ मार्फतबाट चाहिँ फोहोरहरू कलेक्सन गरेर वितरण विसर्जन गर्ने कुरा थियो भने अहिले हामीले चाहिँ मनहरी गाउँपालिका गठन भइसकेपछि अहिले हामीले आफ्नै साधन किन्यौँ र प्रति घर परिवारसँग अब हामीले त्यसलाई वर्गीकरण गरेर ऐन बनाएका छौँ र त्यो ऐन अनुसार कस्तो पसलबाट कस्तो खालको फोहोर उत्पादन हुन्छ त्यो अनुसार अधिकतम 300 रुपियाँ र न्यूनतम 50 रुपियाँको दरले हामीले मासिक रूपमा पैसा पनि उठाउँछौँ, नपुगेको पैसा हामीले थप्छौँ र टोल विकास समिति गठन गरेर टोल विकास समितिको मार्फतबाट अहिले मनहरी बजार मात्रै होइन, वडा नम्बर 8 वडा नम्बर 9 मा पनि टोल टोलमा गएर सिट्ठी फुक्दै फोहोरहरू कलेक्सन गरेर चाहिँ हाम्रो चाहिँ विसर्जन गर्ने ठाउँमा हामीले चाहिँ पुर्याउने काम पनि हामीले सुरुवात गरेका छौँ। त्यो पनि हाम्रो लागि चाहिँ एउटा अहम हिजो थिएन, आज हामीले गाउँ गाउँमा फोहोरहरू चाहिँ तपाईँको जम्मा गर्ने र यो डस्टबिनहरू किनेर विद्यालयदेखि लिएर सडकमा पनि हामीले हाइवेमा छेउछेउमा चाहिँ तपाईँको डस्टबिनहरू राखेर त्यहाँ सडकमा भएका फोहोरहरूलाई चाहिँ त्यहाँ कलेक्सन गरेर अनि हप्तामा दुईचोटि चाहिँ त्यसलाई कलेक्सन गरेर डम्पिङ साइटमा पुर्याउने काम चाहिँ हामीले गरिराखेका छौँ। हाम्रो मनहरी गाउँपालिका चाहिँ नेपालको 460 गाउँपालिकाहरूमध्ये सबैभन्दा बढी वन जङ्गलले ढाकेको गाउँपालिका मनहरी हो। हाम्रो कुल भूगोल चाहिँ तपाईँको 179 वर्ग किलोमिटर रहेको छ। राष्ट्रिय निकुञ्ज हामीसँग छ, राष्ट्रिय वन हामीसँग छ, सामुदायिक वन हामीसँग छ र यसलाई चाहिँ हामीले चाहिँ प्रयोग गरेर हाम्रो चाहिँ अहिले रमौली प्रतापपुरलाई हामीले मूल पर्यटकीय क्षेत्र भनेर चाहिँ हामीले भनेका छौँ। त्यहाँ हामीले सामुदायिक लजहरू निर्माण गरेका छौँ, त्यहाँ बोटे बस्ती एकीकृत निर्माण गरेका छौँ। तरकारी खेतीमा चाहिँ विषादी रहित तरकारी खेती 40 बिघामा चाहिँ हामीले किसानहरूलाई चाहिँ उत्प्रेरित गरेर हामीले खाने त्यहाँ चाहिँ पानीको प्रबन्ध मिलाएर त्यहाँबाट हामीले सुरु गरेका छौँ भने अहिले हामीले राष्ट्रिय निकुञ्ज प्रवेशद्वार भनेर चाहिँ मनहरीमा हामीले निर्माण गरेका छौँ। र त्यति मात्रै नभइकन peace park, Manahari peace park, आमा घर र चाहिँ हामीले यहाँ चाहिँ बनकरियामा चाहिँ एउटा होमस्टे अब यो वर्षबाट हामी त्यसलाई चालु गर्छौँ। त्यो सम्पन्न भइसक्यो। यो लकडाउनको कारणले हामीलाई त्यहाँ चाहिँ समस्या पर्यो, हामी त्यसलाई पनि बजेट विनियोजन गरेका छौँ र त्यसलाई पनि हामी सम्पन्न गर्नेछौँ। र अहिले सिद्धकालीमा चाहिँ सिद्धकाली अत्यन्त पुरानो ऐतिहासिक धार्मिक स्थल रहेछ, त्यसलाई पनि हामीले चाहिँ डिपिआर बनाएर अगाडि बढाएका छौँ। भीमानको चाहिँ तपाईँको चाहिँ शहीद स्मृति पार्क त्यहाँ निर्माण हाम्रो चाहिँ हुँदैछ। र त्यति मात्रै नभइकन वडा नम्बर 1 मा चाहिँ हाम्रो चाहिँ भ्यू टावर चाहिँ हाम्रो निर्माण हुन्छ, यो वर्ष सम्पन्न हुन्छ। देवकोटको भ्यू टावर हामी यो वर्ष सम्पन्न गर्दैछौँ र चाहिँ ट्री हाउसको अवधारणा पनि हामीले ल्याएका छौँ र त्यहाँ 1 नम्बर वडामा ट्री हाउसको लागि पनि यो वर्ष हामीले बजेट पोहोर पनि विनियोजन गरेका थियौँ। पोहोर चाहिँ डिपिआर तयार गर्दाखेरि ढिलो भएको कारणले चाहिँ त्यो सम्पन्न हुन सकेन र यो वर्ष चाहिँ हामी त्यसलाई चाहिँ सुरुवात गर्छौँ। त्यसलाई पनि यो वर्ष हामीले 10 लाख रुपियाँ चाहिँ पैसा विनियोजन गरेका छौँ। र यसरी हरेक क्षेत्रमा हाम्रो चाहिँ वडा नम्बर 6 मा रहेको चाहिँ मोरङ्गे ताल, त्यसको संरक्षणको चाहिँ कामहरू चाहिँ हामीले अगाडि बढाइराखेका छौँ। मनहरीमा बुद्ध शान्ति पार्क र अब यो वर्षबाट चाहिँ हामी बाल मैत्री चाहिँ तपाईँको चाहिँ यो बाल उद्यानहरू पनि एक दुईवटा चाहिँ हामी यो वर्ष चाहिँ सानै स्केलमा भए सुरु गरेर चाहिँ हामी अगाडि बढ्दैछौँ।
अध्यक्षज्यूले समग्र कुरा गर्दाखेरि अहिले मनहरी गाउँपालिकाले चाहिँ आधारभूत कुराहरूलाई ध्यान दिएर सबै क्षेत्रलाई तपाईँहरूले चाहिँ अब अहिलेलाई चाहिँ आधारभूत कुरा भनौँ, त्यो चाहिँ अहिले तपाईँहरूले यसलाई चाहिँ जग खन्दै हुनुहुन्छ भनौँ एक प्रकारले।
हजुर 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 हो।
तपाईँ पञ्चायतकालदेखि नै यो लोकतन्त्र प्रजातन्त्र हुनुपर्छ भनेर हिँड्नुभएको, यो जिल्लाको चिन्नुभएको एकजना नेता हुनुहुन्छ। तपाईँ पञ्चायतकालकै बेलामा पनि देख्नुभएकै थियो होला, किसानले भनेको बेलामा मल बिउ पाएका थिएनन्। आजभन्दा एक महिना अगाडि मात्रै पनि हेटौँडामा 20 किलो मल लिनको लागि तपाईँकै मनहरी गाउँपालिकाको मान्छे पनि 7 घन्टा लाइन त बस्यो। फरक त खास त भएको रहन्छ, यसप्रति पनि त ध्यान होला नि।
अब यो चाहिँ म के भन्छु भने यो रासायनिक मलको विषयमा चाहिँ हाम्रो स्थानीय तहको पहुँचभन्दा बाहिरको कुरा, पहिलो कुरा हाम्रो देशमै उद्योग छैन। र मैले इन्डियामा चाहिँ सहकारीको मातहतबाट म इन्डियामा चाहिँ भ्रमणमा जाँदा मैले मल उद्योग हेरेको छु र मैले त्यहाँ सोद्धाखेरि एउटा मल उद्योगको लागि 400 मेगावाट चाहिँ विद्युत र एमोनिया भन्ने ग्यास चाहिँ तपाईँको आवश्यकता पर्दो रहेछ। यो दुईटालाई चाहिँ हावामा भएको नाइट्रोजनलाई चाहिँ विद्युतको माध्यमबाट थिच्ने र त्यो अमोनिया ग्यास चाहिँ त्यहाँ छोडेर त्यसलाई जमाएर चाहिँ तपाईँको युरिया मल बनाउने काम हुँदो रहेछ। अब यो चाहिँ सङ्घीय सरकारले, प्रदेश सरकारले आँट गर्नुपर्ने कुरा हो, आँट गर्नुपर्छ, एउटा कुरा त्यो। अर्को कुरा म चाहिँ के भन्छु भने अब हामी आफ्नो देशमा नभएको कुरालाई बढी चाहिँ तपाईँको फोकस गरेर भन्दा पनि अब हाम्रा गाईबस्तु पालेर कम्पोस्ट मल र प्राङ्गारिक मल बनाउने। अहिले हामीले गाउँपालिकाले के नीति ल्याएका छौँ भने प्राङ्गारिक मल बनाउनेलाई हामी अनुदान दिने। जङ्गलको पत्कर खेर गएको छ, डढेलो लागेर जङ्गल पनि सखाप भएको छ, त्यो पत्कर कलेक्सन गरेर खाल्टोमा चाहिँ तपाईँको हालेर त्यसलाई चाहिँ गडेउलाहरू चाहिँ छोडेर त्यसलाई बनाउने मललाई पनि हामीले चाहिँ प्रोत्साहन गर्ने। र अब गाईबस्तुको मललाई पनि जसले चाहिँ गाईबस्तुको मल उत्पादन गरेर बढी चाहिँ टन बेच्न सक्छ त्यसलाई हामीले चाहिँ प्रोत्साहित गर्ने, टनको हिसाबले चाहिँ उसको उत्पादनको आधारमा दिने भन्ने हो भने हामी बिस्तारै तपाईँको चाहिँ यो रासायनिक मलको आत्मनिर्भरबाट चाहिँ हामी चाहिँ अब ब्याक हुनुपर्छ भन्ने लाग्छ। कि त राज्यले चाहिँ अब त्यो उद्योग खोल्न सक्नु पर्यो, होइन भने तपाईँको अब यही कुरामा मात्रै हामी अड्केर मल पाएन भनेर किसानलाई चाहिँ उत्तेजित बनाएर मात्रै चाहिँ यो समस्या समाधान हुँदैन। हामीसँग भएको कुरालाई चाहिँ विकल्पमा चाहिँ हामी जानुपर्छ। र म त के भन्छु भने म अलिकति चाहिँ तपाईँको सहकारी क्षेत्रमा लागेर कृषि क्षेत्रमा लागेका मान्छेले अब हामीले मानव चाहिँ पिसाबलाई पनि प्रयोग गर्नुपर्छ भन्छु। युरिया, पोटास, फस्फरसको काम चाहिँ तपाईँको त्यसले पनि दिन्छ। एकजना मान्छेले एक वर्षमा 555 लिटर पिसाब गर्छ। 555 लिटर पिसाबलाई चाहिँ हामीले युज गर्दाखेरि तपाईँको एक रोपनी जग्गामा एक वर्षको लागि हामीले त्यसलाई मल पुर्याउन सक्छौँ भने तपाईँको घरमा 5जना परिवार छ भने त 5 रोपनी जग्गालाई त पुर्याउन सक्ने रहेछ नि त। भने हामीसँगै भएको चिज चाहिँ हामी खेर फालिरहेछौँ, त्यो चेतना अभिवृद्धि हामीले गरिरहेको छैनौँ। अनि अर्काको देशबाट आउने कुरामा चाहिँ तपाईँको हामी चाहिँ लाइन बस्नुपर्ने, ब्ल्याकमा किन्नुपर्ने लगायतका कुराको चाहिँ यो परम्परादेखि यो कुरा चाहिँ भइराखेको छ। किन भन्दा अब फेरि हाम्रो देशमा बेला बेलामा हाम्रो छिमेकीसँग हुने विभिन्न खालका तनावले पनि अब यस्तो खालको चाहिँ समस्या। अब म सुन्दैछु यता ल्याउनु पर्ने मल कता राजस्थानपट्टि फर्क्यो, कहाँ अड्क्यो, अब यस्तै यस्तै बाहनामा हुन्छ, यहाँ छैन भनेपछि अब यो किसानलाई पनि त्यसले चाहिँ तपाईँको चाहिँ एकदम ठुलो प्रभाव चाहिँ पारेको छ। र अब त्यसको विकल्पमा पनि हामी जानुपर्छ। टोइलेटहरूमा चाहिँ तपाईँको अब त्यो लेभलको पिसाब कलेक्सन हुने चाहिँ माध्यमहरू ल्याउनुपर्छ। स्कुलहरू, ब्यारेकहरू जहाँ जहाँ बढी मान्छेको चाहिँ जमघट हुन्छ त्यस्ता ठाउँका चिजलाई चाहिँ हामीले किसानलाई चाहिँ अब हामीले प्रेरित गरेर त्यसलाई चाहिँ युज गरेर चाहिँ तपाईँको हाम्रो गाउँमा चाहिँ रासायनिक मलको जुन मात्रा चाहिँ चाहिने हो त्यसलाई अब न्यूनीकरण गर्दै हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हामीले मल बिउ त के, मल यहाँ सहकारीमा आएर बसेको छ भनेर भनेको छ। मल कहिले कहाँ पुग्छ कहाँ पुग्छ, हामीले मल किन्न पऱ्यो भने कहिले कहाँ पुग्नु पऱ्यो हुन्छ, कहिले कहाँ पुग्नु पऱ्यो हुन्छ। यहाँ मल पाउँदैन। मल आयो कहाँ आयो कहाँ आयो, ए ऊ त लैसक्यो भनेर भन्छ, अस्ति आएको किन नआएको भन्छ। अब आइसकेपछि त मल बिउ त गाउँमा ठेगान लगाएर दिनु पऱ्यो नि त नि, गाउँमा को मान्छेले पाएको छ कि छैन भनेर भनेको थाहा पाउनु पर्ने। मल किन्नलाई उहाँ मनहरी जानुपर्छ। मनहरी बजार गएर अटो लिएर गएर त्यही पनि 1000 रुपियाँ बोरा भन्छ। 1000 रुपियाँ बोरामा लुकेर मल किनेर ल्याएर बारीमा हाल्नु परेको छ। अब धान मकै भन्ने कुरो अहिले वर्ष मकैलाई कस्तो किसिमले असिनाले हानेर मकै केही पनि भएन। अब धान लाउने बेला आछ, धानमा मल छैन, औषधि चाहिने बेला हुन्छ, औषधि पाउँदैन। अनि कृषकले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्छ, सरकारले भन्छ। यहाँ स्थानीय सरकार भनाउँदो चाहिँ नि आफ्नो पार्टी कहाँ कहाँ के के छ, कहाँ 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 के हाल्नुपर्छ भन्ने मात्रै त्यही लगानी गरे हुन्छ। यहाँ सर्वसाधारण जनताहरूलाई के गर्नुपर्छ भन्ने कुरो केही पनि हेरे हुँदैन। अब भूकम्पकै कुरा गर्दाखेरि भूकम्प आफ्नो आफ्नो पार्टी हो, पक्का घरलाई पैसा दिए हुन्छ, तर लड्या घर उनीहरूले आएर हेरे हुन्छ, त्यो घरलाई दिँदैन है। त्यो चाहिँ त्यस्तो गरेर चाहिँ गरिरहेको छ। गाउँपालिका बसे भन्नु मात्रै एउटा नाम, उनीहरू तलब खाएर भत्ता खाएर बस्ने मात्रै हो।
बिक्री वितरणको लागि पनि अब यो लकडाउन भनेर ऊ हुँदा पनि गाडीहरू तरकारीहरू यस्तो बिक्रीको लागि खुला नै गरिदिएको थियो। अब त्यो पनि राम्रै हो। अब मल बिउको लागिमा चाहिँ अहिले अब तत्कालै चाहिने डिएपी उपलब्ध गराएकै छ। बिउहरू पनि धानको बिउहरू यस्तो पनि उपलब्ध नै गराइराखन्। अब अहिले युरिया भन्ने चाहिँ पाइरहेको छैन। खै गाउँ गाउँ त त्यति आउँदैनन्, हामी नै उहीँ गयो भने मात्रै हुन्छ। अब यहीँ हाम्रो वडा सदस्य चाहिँ यहीँ गाउँमै हुनुहुन्छ।
अब अहिले चाहिँ अध्यक्षकै कार्यभार गरेर बस्नु भएको छन्। अब केही सुविधाहरू नै गरिरहेछन्।
राम्रो गरिराखेको छ बाबु। यहाँ अब गाउँपालिकाले राम्रै काम गरिराखेको छ। अहिले यो माथि पनि अब नालासाला खनिदिएदेखि हामीलाई यो बस्तीहरू यो पानीबाट जोगिएदेखि झन् राम्रो हुन्थ्यो।
अब यो 10 मिटरमा घर छ, अब 15 मिटर होला लो अनुमान गर्नुहोस् तपाईँ, 15 मिटरमा घर होला। अब यही 60 मिटर जग्गा खोलाले लयो, 6 कट्ठा जग्गा हो मेरो यहाँ। 6 कट्ठा जग्गामा अब 1.5 कट्ठा जग्गा बाँकी छ। गाउँपालिकाले आएर हेर्दैन। अब अलिअलि हाल्यो भने त्यहाँ अलिअलि आँखा छारो हाल्नलाई माथि अलिकति हालिदिन्छ, अनि त्यत्तिकै हो। अनि त्यहाँबाट।
मनहरी गाउपालिका विशेषतः कृषि क्षेत्रमा समर्पित रहेका नागरिकहरूको बाक्लो उपस्थिति छ, बसोबास छ। कृषि कार्यमा लागेका ती व्यक्तिहरूले, ती नागरिकहरूले उत्पादन गरेका कृषि उपजहरू समयमै बजारमा पुग्नका लागि आवश्यक मल, बिउ बिजन र सडक पूर्वाधारको विकास गर्ने हो भने मनहरी गाउँपालिकामा रहेका नागरिकहरूको आर्थिक उन्नति अवश्य हुने देखिएको छ। यसतर्फ गाउँपालिकाले ध्यान दिन जरुरी रहेको छ। मकवानपुरबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।